नमस्कार श्रोता, कार्यक्रम विज्ञान प्रविधिमा स्वागत गर्न चाहन्छु। सुन्दै हुनुहुन्छ मात्र रेडियो कान्तिपुर, रेडियो राष्ट्रको तरङ्ग मार्फत। मेरो नाम हो आशिष र कार्यक्रम विज्ञान प्रविधिलाई नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट र रेडियो कान्तिपुरले संयुक्त रूपमा प्रस्तुत गर्दै आइरहेको छ, जुन कार्यक्रमलाई तपाईँहरूले सुन्दै आइराख्नु भएको छ हरेक हप्ताको शनिबार ठिक यही समयमा। कार्यक्रमलाई सुरु गरौँ हाम्रो पहिलो स्तम्भ साइन्स क्वान्टम मार्फत। साइन्स क्वान्टममा आज म कुराकानी गर्न जाँदैछु एचआईभी भाइरस विरुद्धको औषधिको बारेमा, जसको प्रयोग गरिरहेका एक युवाको जीवन सामान्य जस्तै बन्दै गएको पछिल्लो अध्ययनले देखाएको छ। द ल्यान्सेट जर्नलमा प्रकाशित भएको अनुसन्धान प्रतिवेदन अनुसार उपचार विधिमा भएको सुधारका कारण एचआईभी को औषधि प्रयोग गरिरहेका युवाहरूको जीवन प्रत्याशा सामान्य मानिसको जस्तै बन्दै गएको देखिएको छ। सन् 2010मा 20 वर्षको रहँदा एचआईभी भाइरस विरुद्धको उपचार पद्धति एन्टिरेट्रोभाइरल थेरापी सुरु गरेका एचआईभी संक्रमितको जीवनकाल सन् 1996देखि थेरापी प्रयोग गरेकाको भन्दा 10 वर्ष बढी पाइएको छ। एचआईभी संक्रमण भएको थाहा पाउने बित्तिकै उपचार सुरु गरेमा स्वस्थ तथा लामो जीवन पाउन सकिने डाक्टरले बताएका छन्। विश्वमा अहिले पनि आफूलाई एचआईभी संक्रमण रहेको थाहा नपाएका धेरै व्यक्ति रहेका छन्। यस्ता व्यक्तिलाई उपचारको दायरामा ल्याउन सके उनीहरूको जीवनकाल सामान्य जस्तै बनाउन सकिने अनुसन्धानमा संलग्न वैज्ञानिक तथा सरोकारवाला निकायले बताएका छन्। एचआईभी उपचारका लागि प्रयोग भएका नयाँ औषधि जसको साइड इफेक्ट अर्थात् दुष्प्रभाव कम हुँदै जानु जीवन प्रत्याशा बढ्नुको कारण रहेको अनुसन्धानमा संलग्न बेलायतको ब्रिस्टोल विश्वविद्यालयका वैज्ञानिकले बताएका छन्। नयाँ औषधिले शरीरको रोग प्रतिरोधात्मक क्षमता नोक्सान गर्नबाट एचआईभी भाइरसलाई धेरै हदसम्म रोकेको उनीहरूको भनाइ छ। पछिल्ला औषधिले भाइरसलाई सक्रिय बन्नबाट पनि रोकेको अनुसन्धानकर्ताले बताएका छन्। एचआईभीको उपचारमा भएको सफलता अर्थात् एआरभी मानव स्वास्थ्यको क्षेत्रमा पछिल्लो 40 वर्षमा भएको सबैभन्दा ठूलो सफलता रहेको उनीहरूले बताएका छन्। यो जानकारीसँगै साइन्स क्वान्टम स्तम्भ यहीँ समाप्त हुन्छ। लागौँ हाम्रो दोस्रो स्तम्भतर्फ।
साइन्स क्वान्टम पछिको अर्को स्तम्भ विज्ञान र वैज्ञानिकका कुरामा कान्तिपुर एफएम सुन्दै गर्नुभएका सम्पूर्ण श्रोताहरूमा म प्रियदर्शनको न्यानो नमस्कार। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट र कान्तिपुर एफएमद्वारा संयुक्त रूपमा प्रसारित यो विज्ञान प्रविधि रेडियो कार्यक्रम तपाईहरूले हरेक शनिबार बिहान ठिक यसै बेला सुन्न सक्नुहुन्छ। विज्ञान र वैज्ञानिकका कुरामा आज हामीले दुईवटा सामग्रीहरू लिएर आएका छौँ। पहिलोमा छ विश्व उच्च रक्तचाप दिवस र त्यसपछि छ रङ अन्धोपन अर्थात् डाल्टोनिजम बारे एक जानकारी। हरेक वर्षको मे 17 तारिकको दिनलाई विश्व उच्च रक्तचाप दिवसको रूपमा मनाउने चलन रहिआएको छ र आज हामीले विज्ञान र वैज्ञानिकका कुरामा पहिलो सामग्रीका रूपमा यही विश्व उच्च रक्तचाप दिवस बारेमा एउटा जानकारी लिएर आएका छौँ, जसलाई तयार गरेर प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा सहकर्मी लिपिका कर्माचार्य।
आजभोलि विश्वमा बढ्दै गएको वातावरण प्रदूषण, मानव जीवनमा बढ्दै गएको दैनिक तनाव तथा जीवनशैली आदिको कारणले गर्दा नयाँ साथै विभिन्न किसिमका रोगहरू लगायत उच्च रक्तचापमा पनि वृद्धि भइरहेको छ। त्यसैले यस्ता रोगहरूका रोकथामका लागि समयमा नै ध्यान पुर्याउने, विशेष गरी उच्च रक्तचापका कारण हुने मस्तिष्कघात, हृदयघात, मुटु तथा मृगौला सम्बन्धी रोगहरूबाट बच्न उच्च रक्तचाप सम्बन्धी अपनाउनु पर्ने सावधानी, यसले निम्त्याउन सक्ने समस्या तथा उपचार सम्बन्धी जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले हरेक वर्षको मे 17 तारिकका दिन उच्च रक्तचाप अर्थात् हाई ब्लड प्रेसर दिवस मनाउने गर्दछौँ। उच्च रक्तचाप भएका बिरामीहरूमाझ यो रोगसँग सम्बन्धित पर्याप्त ज्ञान नभएका कारण पनि यो दिवसलाई विशेष महत्त्वका साथ मनाउनु पर्ने आवश्यकता महसुस गरिएको हो। विश्व उच्च रक्तचाप सङ्घ अर्थात् वर्ल्ड हाइपरटेन्सन लिगको अग्रसरतामा सर्वप्रथम सन् 2005 मे 14 तारिकका दिन यो दिवस मनाइएको थियो र सन् 2006 देखि यो दिवसलाई प्रत्येक वर्ष मे 17 तारिकका दिन मनाउने निर्णय गरियो। विश्व उच्च रक्तचाप सङ्घ अन्तर्गत 85वटा राष्ट्रिय उच्च रक्तचाप समाज तथा संगठनहरू रहेका छन्। हरेक वर्ष उच्च रक्तचाप सम्बन्धी विभिन्न सन्देशहरू दिने क्रममा यस वर्ष सन् 2017मा आफ्नो रक्तचाप थाहा पाऊँ अर्थात् नो your blood pressure रहेको छ।
मुठी आकारको बलियो मांसपेशीद्वारा निर्मित हाम्रो शरीरको महत्त्वपूर्ण अङ्ग हो मुटु। मुटुका धमनीहरू अर्थात् रक्तनलीहरूले रगतलाई मुटुबाट शरीरका अन्य भागहरूमा लग्ने गर्दछन्। शरीरका धमनीहरूमा हुने रगतको चाप साधारण अवस्थामा भन्दा बढी पाइने अवस्थालाई हामी हाइपरटेन्सन अर्थात् उच्च रक्तचाप भन्दछौँ। साधारण अवस्था भन्नाले 120 का मुनि 80 अर्थात् 120/80 मिलिमिटर अफ मर्करी भन्ने बुझिन्छ, तर उमेर अनुसार साधारण अवस्थामा फरक पर्ने हुन्छ। रक्तचापको मापन जहिले पनि माथिल्लो र तल्लो अङ्कमा नापिन्छ, जस्तै 120 का मुनि 80, 130 का मुनि 80 आदि। माथिल्लो चापलाई सिस्टोलिक चाप भनिन्छ, जुन मुटु खुम्चिँदा धमनीहरूमा रगत अगाडि बग्दा पर्ने चाप हो भने तल्लो चापलाई डायस्टोलिक प्रेसर भनिन्छ, जुन मुटु फुक्दा धमनीहरूमा पर्ने चाप हो। रक्तचापलाई दुई भागमा वर्गीकरण गरिएको पाइन्छ, प्राइमरी र सेकेन्डरी। प्राइमरी उच्च रक्तचापलाई सामान्य मानिन्छ, तर यसको कारक तत्त्वहरू अझै थाहा पाउन सकेको छैन, जबकि सेकेन्डरी उच्च रक्तचापका कारणहरू भने मृगौलामा खराबी, ट्युमर, थाइराइड ग्रन्थीमा हुने गडबडी, गर्भवती अवस्था, गलत औषधि उपचार, अस्वस्थकर खाना आदिले गर्ने गर्दछ। यो अलावा परिवारमा कसैलाई मधुमेह, मोटोपन, धुम्रपान, मद्यपान धेरै गर्ने, कसरतमा कमी आदि छ भने वंशानुगत तरिकाले अभिभावक, आमा बुबाबाट बच्चाहरूमा पनि उच्च रक्तचाप हुन सक्दछ। सुरुको अवस्थामा उच्च रक्तचापले कुनै पनि लक्षणहरू नदेखाउने भए तापनि केही समयपछि टाउको दुख्ने, रिङ्गटा लाग्ने, मुटुको धड्कन अनियमित हुने, धमिलो दृष्टि, आलस्य, कानमा केही बजेको जस्तो अनुभव हुने, सास फेर्न गाह्रो हुँदै जाने लगायत गम्भीर अवस्थामा बेहोस भई मृत्यु समेत हुने हुन्छ। त्यसैले उच्च रक्तचाप, जसलाई हामी थाहै नदिकन मार्ने रोग अर्थात् साइलेन्ट किलर पनि भन्दछौँ। यसबाट सहजै यो अनुमान लगाउन सकिन्छ कि जति धेरै मात्रामा रक्तचाप हुन्छ र जटिल हुन्छ त्यति नै खतरायुक्त पनि हुन्छ। त्यसैले हामीले समय समयमा रक्तचापलाई नाप्नु पर्दछ र बढेको खण्डमा तुरुन्त उपचार गराइहाल्नु पर्दछ। विभिन्न तथ्याङ्क अनुसार विश्वमा 10 जना मध्ये 3 जनामा उच्च रक्तचाप रहेको पाइएको छ। विश्वव्यापी रूपमा करिब 18 करोड मानिस उच्च रक्तचापका शिकार रहेका छन्। तीमध्ये 50% आफ्नो अवस्थाबाट अज्ञात छन् भने ज्ञात रहेका मध्ये पनि केही व्यक्तिले उपचार गराएका छैनन्। हाम्रो देशमा पनि दुर्गम र चिकित्सा सेवा नपुगेका कुना काप्चामा उच्च रक्तचाप लगायत विभिन्न रोगको शिकार हुने नेपालीहरू कति होलान् भनेर थाहा हुन सकेको छैन। हाम्रो चलन अनुसार औषधि सुरु नगरौँ, गरेपछि सधैँ खानुपर्छ, 2-4 दिन नुन बारेर हेरौँ भन्ने भनिन्छ, तर रक्तचापबारे प्रचलित गलत धारणाहरूलाई पनि हटाउन अत्यावश्यक देखिन्छ। त्यसैगरी कसरी रक्तचाप नाप्नु राम्रो होला, जसले गर्दा फरक फरक नाप नआओस् भनी जानकारी राख्नु पनि अत्यावश्यक हुन्छ। र रक्तचापलाई हामी आफैले पनि स्फिग्मोम्यानोमिटरको सहयोगले नाप्न अर्थात् जाँच्न सक्दछौँ। त्यसैले आफ्नो रक्तचापबारे ज्ञान राख्नु अत्यावश्यक किन पनि छ भने उच्च रक्तचापलाई समयमै पहिचान गरी नियन्त्रण तथा उपचार गर्न सकेको खण्डमा यसबाट हुने जटिलता एवं शारीरिक क्षतिलाई रोकथाम गर्न सक्दछौँ।
विज्ञान र वैज्ञानिकका कुरामा दोस्रो सामग्रीको रूपमा अब पालो भएको छ रङ अन्धोपन अर्थात् डाल्टोनिजमको बारेमा एउटा जानकारी, जसलाई हामीले नास्टको विज्ञान लेखमालाबाट साभार गरेका छौँ र प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा अर्का सहकर्मी मञ्चिता अर्याल भट्टराई।
एक महान रसायनशास्त्री र भौतिक शास्त्री तथा एटोमिक सिद्धान्त अर्थात् एटोमिक थ्योरीका प्रवर्तक महान वैज्ञानिक जोन डाल्टनको जीवनमा एक घटना घटेको थियो। एउटा घटना घटेको थियो। जोन डाल्टनको ठुली आमा कट्टर क्रिश्चियन वर्गकी महिला थिइन्, जुन वर्गलाई क्वाकर्स पनि भनिन्थ्यो। यो वर्गका महिलाहरू चहकिलो लुगा लगाउँदैनथे र सादा लुगा नै उनीहरूको धर्म र व्यक्तित्वको चिनारी थियो। डाल्टन 26 वर्षको हुँदा एक दिन जोन डाल्टनले आफ्नो ठुली आमाको जन्मदिनमा उपहार स्वरूप एउटा पहिरन ल्याएर दिए। त्यो उपहारले डाल्टनको परिवारमा सानोतिनो विवादै खडा गरिदियो।
किनभने ठुली आमाले सादा पहिरन मात्र लगाउनुहुन्छ भन्ने कुरा थाहा पाएका डाल्टनले निलो रङको सादा कपडा भन्ठानेर किनेको पहिरन वास्तवमा चहकिलो रातो रङको थियो। पहिले त डाल्टनले विवादको कारणै बुझ्न सकेनन्, तर जब उनले वास्तविकता थाहा पाए अनि बल्ल उनले आफू स्वयं रातो र निलो रङमा भेद छुटाउन नसक्ने एक प्रकारको रङ अन्धो रोग कलर ब्लाइन्डनेसले पिरोलिएको कुरा पत्ता लगाए। यसरी रङ अन्धो रोग वैज्ञानिक जोन डाल्टनले झुकिएर आफ्नो ठुली आमाको जन्मदिनको उपहार स्वरूप निकै नै चमकदार पहिरन ल्याइदिएको कारण उठेको विवादले गर्दा पत्ता लगाएका थिए। त्यसैले पनि रङ छुटाउन नसक्ने रोग रङ अन्धोपनलाई सामान्यतया डाल्टनिजम पनि भन्ने गरिन्छ। तर वास्तवमा डाल्टनिजम रङ अन्धोपनको एक प्रकार ड्युटेरानोपियालाई मात्र भन्न सकिन्छ, जुन रोगको रोगीले रातो निलो वा रातो हरियो रङ छुटाउन सक्दैन। सन् 1793मा जोन डाल्टनले प्रकाशित गरेको पहिलो वैज्ञानिक दस्तावेज पनि यही रोगसँग सम्बन्धित थियो, जसको शीर्षक रङको हेराई सम्बन्धी असाधारण तथ्यहरू अर्थात् extraordinary facts relating to the vision of colour थियो। डाल्टनको परिवारमा उठेको यो विवादको कारण के हो भनेर डाल्टनको आफ्नै भाइ जोनाथनलाई गाह्रो परेको थियो, किनकि जोनाथन पनि यो रोगले पीडित थिए। यसबाट जोन डाल्टनलाई रङ अन्धोको वंशाणुगत गुणको बारेमा थाहा भयो। डाल्टनको भाइ आफ्नो यही कमजोरीको कारणले एक दिन यस्तै विवादमा मुछिन पुगेका थिए, जब उनले खरानी रङको ठानेर क्वाकर्सहरूको भेलामा चहकिलो रातो रङको गाउन लगाउन पुगेका थिए। डाल्टनको रङअन्धो सम्बन्धी सिद्धान्त अनुसार आँखाको कर्निया र लेन्स बीचमा हुने सादा रङको पारदर्शी तरल पदार्थ अर्थात् एक्वस ह्युमर उनको आँखामा निलो रङको हुनुपर्छ, जसले अरू रङहरूलाई छान्ने हुनाले उनमा यो कमजोरी देखा परेको थियो। डाल्टनले मृत्युपछि आफ्नो आँखा निकालेर रङ अन्धोको कारण पत्ता लगाइयोस् भन्ने इच्छा व्यक्त गरेका थिए। डाल्टनको मृत्यु सन् 1844को जुलाई 27मा भएको थियो। उनको इच्छा अनुसार उनको मृत्युपछि उनको दुवै आँखालाई निकालियो। उनको आफ्नै प्रयोगशालामा केही गर्न पनि नहिचकिचाउने सहयोगी युसुफ रान्समले उनको निकालिएको आँखामा सानो प्वाल पारेर त्यसभित्रको तरल पदार्थलाई निकालेर निहाले। तर दुर्भाग्य, त्यहाँ कुनै निलो रङको पदार्थ थिएन, जसले डाल्टनको रङअन्धो सम्बन्धी अन्तिम सिद्धान्त र परीक्षण बिल्कुल गलत भएको कुरा साबित गर्यो। सामान्य मानिसहरूको रेटिनामा दुई किसिमका रङ कोषहरू हुन्छन्, जसलाई रड कोषहरू र कोन कोषहरू भनिन्छ। रड कोषहरू कम प्रकाशमा कार्य गर्दछन् भने कोन कोषहरू सामान्य उज्यालो प्रकाशमा कार्य गर्दछन्। सामान्यतया कोन कोषहरू तीन प्रकारका हुन्छन्, जसमा विभिन्न खालका पिगमेन्टहरू हुन्छन्। ती कोन कोषहरूले निलो हरियो तथा पहेँलो हरियो रङहरू ग्रहण गर्न सक्दछन्। यी रङहरूको संयोजनबाट नै मस्तिष्कले सबै किसिमका रङहरू चिन्न सक्दछ। यही कोन कोषहरूको क्षति वा खोटले गर्दा नै रङअन्धो रोग लाग्ने गर्दछ।
श्रोताहरू, रङ अन्धोपनका कारण र उपचारबारे जानकारी अर्को हप्ता प्रस्तुत गर्नेछौँ, सुन्न नबिर्सनुहोला।
दोस्रो स्तम्भको अन्त्यसँगै कार्यक्रम विज्ञान प्रविधिमा पालो भएको छ व्यापारिक विश्रामको। व्यापारिक विश्रामपछि पुनः उपस्थित हुनेछु म आशिष। कार्यक्रम विज्ञान प्रविधिको बाँकीको भाग लिएर रेडियो कान्तिपुर सुन्दै रहनुहोला। पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम विज्ञान प्रविधिमा। सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुरमा आशिषको साथमा, जसलाई नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट र रेडियो कान्तिपुरले संयुक्त रूपमा प्रस्तुत गर्दै आइरहेको छ। अब लागौं कार्यक्रम विज्ञान प्रविधिको बाँकीको भागतर्फ।
अब हामी प्रस्तुत गर्न गइरहेका छौँ तपाईँहरूले नै पठाउनुभएका प्रश्नहरूको उत्तर दिने स्तम्भ, तपाईँहरूका प्रश्न र हाम्रो उत्तर। आज तपाईँहरूका प्रश्नहरू लिएर आउँदै हुनुहुन्छ लिपिका कर्मचार्य र तपाईँहरूका प्रश्नका उत्तरहरू प्रस्तुत गर्दै हुनुहुन्छ मन्सिता अर्याल भट्टराई।
आजको पहिलो प्रश्न हामीलाई जितपुर बाराबाट प्राप्त भएको छ र श्रोता हुनुहुन्छ मेघा सिलवाल। उहाँको जिज्ञासा यस प्रकार रहेको छ।
चट्याङ कसरी पर्छ?
मेघा सिलवालजी, वैज्ञानिक भाषामा चट्याङ पर्नु वा बिजुली चम्किनु भनेको वायुमण्डलबाट उच्च शक्तिको विद्युत प्रसारण हुनु हो। यो विद्युत शक्ति बादलबाट निस्कन्छ। बिजुली उत्पादन गर्ने यो बादललाई क्युमुलोनिम्बस भनिन्छ। क्युमुलोनिम्बस बादल करिब 40,000 फिटको उचाइमा तेजिलो गतिमा यताउता हुत्तिरहेको हुन्छ। चट्याङ पर्दा यस्तो बिजुलीले झन्डै 30,000 डिग्री सेन्टिग्रेड बराबरको तापक्रम पैदा गर्दछ। यो तापक्रम सूर्यको सतहभन्दा 6 गुणाले बढी हो। यसकारण चट्याङ परेको ठाउँ भस्म हुनु वा त्यहाँ क्षति पुग्नु कुनै आश्चर्यको कुरा भएन। तर आश्चर्यको कुरा यो छ कि यति धेरै ताप दिने विद्युत शक्ति वायुमण्डलमा कसरी पैदा हुन्छ, जुन अझै खोजको विषय बनेको छ। यस सम्बन्धमा वैज्ञानिकहरूको विभिन्न राय रहेको पाइन्छ। एक थरी अवधारणा अनुसार वायुमण्डलमा रहेका अणुहरूलाई कस्मिक किरण, अल्ट्राभायोलेट किरण जस्ता तेजिला विकिरणले विच्छेद गरी विद्युतीकरण गरिन्छ र ऋण चार्ज र धन चार्ज पैदा हुन्छ। यी दुई विपरीत चार्जहरू अलग अलग जम्मा हुन थाल्दछन्। अक्सर धन चार्ज माथिल्लो भागमा र ऋण चार्ज तल्लो भागमा जम्मा हुन्छ। यी दुई विपरीत चार्ज समूहबीच विभव अर्थात् पोटेन्सियल डिफरेन्स कुनै हदमा पुगेपछि त्यहाँ बिजुली चम्कन्छ। बिजुली चम्केको ठाउँ अत्यन्तै तातो हुन्छ र तातोले गर्दा त्यहाँको हावा एकैचोटि फैलन्छ र ठूलो आवाज पनि साथसाथै निस्कन्छ। यसकारण बिजुली चम्किँदा वा चट्याङ पर्दा पृथ्वीमा शक्तिशाली विद्युत प्रसारण हुन्छ। यसो हुँदा बन्चरो जस्तो वस्तुहरू झर्छ भन्ने कुरा सत्य होइन। बरु वैज्ञानिकहरूको भनाइअनुसार करोडौं वर्ष पहिले पृथ्वीमा यस्तै बिजुली चम्किँदा रासायनिक प्रतिक्रिया भई जीवहरूको सृष्टि भएको हो।
त्यसैगरी अहिले चट्याङ पर्ने सिजन भएकाले होला हामीलाई चट्याङ सम्बन्धी नै अर्को जिज्ञासा पनि प्राप्त भएको छ र यो पत्र हामीलाई तोरीबारी इलामबाट सम्भव देवकोटाले पठाउनु भएको छ र उहाँको प्रश्न यस प्रकार छ, के पृथ्वीमा चट्याङ परेर जीवको उत्पत्ति भएको हो त?
श्रोता सम्भव देवकोटाजी, पृथ्वीमा जीवको उत्पत्तिका सम्बन्धमा धेरै पहिलादेखि वैज्ञानिकहरूले अध्ययन अनुसन्धान गर्दै आएका छन्। जीव विकासका व्याख्याता चार्ल्स डार्विनले पनि यस विषयमा ठूलो अभिरुचि लिएका थिए, तर उनले यस विषयमा गहिरो अध्ययन गर्न भने भ्याएनन्। पछि सन् 1920 को दशकमा रुसी वैज्ञानिक A.I. Oparin र बेलायती वैज्ञानिक JBS हाल्डेनले आजभन्दा करोडौं वर्ष पहिले पृथ्वीमा विद्यमान तरल पदार्थमा भएको अभूतपूर्व रासायनिक प्रतिक्रियाबाट नै जीवको सृष्टि भएको हो भन्ने अवधारणा अघि सारे। 30 वर्षपछि सन् 1953मा सिकागो विश्वविद्यालयका प्राध्यापक ह्यारोल्ड युरेको अनुसन्धानशालामा उनका शिष्य स्टानले मिलेरले प्राचीन पृथ्वीको वातावरणसहित मिल्दोजुल्दो वातावरण एउटा विशेष प्रकारको सिसाभित्र उत्पन्न गरे। उक्त प्रयोगमा उनले बिजुलीको झिल्कालाई बिजुली चम्काइका रूपमा उपयोग गरेका थिए। जीव विज्ञानको इतिहासमा साह्रै महत्त्व राख्ने मिलर युरेका प्रयोगले के साबित गरेर देखायो भने करोडौं वर्ष पहिले पृथ्वीमा विद्यमान वातावरणभित्र त्यतिबेला उपलब्ध यौगिकहरू बीच प्रतिक्रिया भएर नै पहिलो जीवकोशको निर्माण भएको हो। सो प्रतिक्रियामा बिजुली चम्काई वा चट्याङको पनि ठूलो भूमिका रहेको थियो भन्ने प्रमाणित भएको छ। अनुमान गरिए अनुसार सो घटना करिब 3 अर्ब वर्ष पहिले समुद्रभित्र कतै भएको थियो भन्ने बुझाउँछ।
नबिना पुन्ज्यूले न्यू रोड पोखराबाट सोध्नु भएको छ, हेमोग्लोबिन भनेको के हो?
नबिना पुन्जी, हेमोग्लोबिन हालसम्मकै सबैभन्दा बढी अध्ययन भएको र बढी जानकारी भएको प्रोटिन हो। यो प्रोटिनले जीव रासायनिक कार्यप्रणालीको प्रमुख केन्द्रीय पक्ष अर्थात् प्रोटिनसँग लिगान्डको पुनः आवर्तित संयोजन अर्थात् रिभर्सिबल बाइन्डिङलाई राम्ररी उजागर गर्दछ। लिगान्डहरू त्यस्ता तत्त्व वा अणुहरू हुन् जुन केन्द्रीय परमाणुको वरिपरि संयोजित भई एक जटिल संरचना बनाउन सक्दछन्, जुन प्राय धातुगत आयोनहरू हुन्छन्। अक्सिजन पानी जस्ता तरलहरूमा राम्ररी नघुल्ने हुन्छ। अक्सिजनको पानीमा घुल्न सक्ने क्षमता केवल 0.035 ग्राम प्रति लिटर मात्र छ, जुन निकै नै कम घुलनशीलता हो। यही कारणले गर्दा रगतको सेरममा मात्र सामान्य रूपमा घुलिएको अक्सिजन पुग्दो मात्रामा तन्तुहरूमा पुग्न सक्दैन।
शरीरको संरचना जटिल भएको मानिस तथा अन्य बहुकोशीय पशुहरूको उत्पत्ति अक्सिजन भण्डारण गर्ने तथा तन्तुहरूसम्म ढुवानी गर्न सक्ने प्रोटिनको विकास बिना सम्भव थिएन। तर प्रोटिनको छेउछाउमा हुने कुनै पनि एमिनो अम्लहरूले अक्सिजनसँग पुनः आवर्तित संयोजन गर्न सक्दैन। यो भूमिका निश्चित धातुहरूले निभाउँदछन्, जसमध्ये फलाम तथा तामामा यो गुण अलि बढी हुन्छ, किनभने यी धातुहरू अक्सिजनसँग राम्ररी बाँधिन सक्छन्। तर स्वतन्त्र रूपमा रहेका आयोनहरूले हाइड्रोक्सिल रेडिकल जस्ता अति सक्रिय अक्सिजन तत्त्वहरू निर्माण गर्न सक्दछन्, जसले वंशाणुगत गुण वहन गर्ने डिएनए तथा अन्य अणुहरूलाई क्षति गर्न सक्दछ। त्यसै कारणले कोषमा प्रयोग हुने फलामहरू कम सक्रिय पार्न अन्य रूपमा संयोजित हुन्छन्। ती बहुकोशीय जीवहरू जसमा फलामलाई अक्सिजन भण्डार गर्ने वा तन्तुहरूमा ढुवानी गर्ने तत्त्वको रूपमा लिइन्छ, फलामलाई हेमोग्लोबिन प्रोटिनको हेम नामक यौगिकसँग गाभिएको हुन्छ, जसले हेमोग्लोबिनको कार्यप्रणालीमा सहयोग पुर्याउँदछ। हेम हेमोग्लोबिन प्रोटिनसँग सधैँ गाभिएको अवस्थामा रहने हुनाले यसलाई प्रोस्थेटिक समूह पनि भनिन्छ।
आफ्ना सल्लाह सुझाव, प्रतिक्रिया, जिज्ञासा र प्रश्नहरू हामीलाई पठाउन सक्नुहुन्छ। त्यसको लागि कार्यक्रममा पत्राचार गर्ने ठेगाना हो कार्यक्रम विज्ञान प्रविधि, पोस्ट बक्स नम्बर 3323। अर्को हप्ता कार्यक्रम विज्ञान प्रविधिको नयाँ अङ्कका साथ आशिष पुनः उपस्थित हुने बाचा गर्दै कार्यक्रमबाट आजको लागि बिदा माग्न चाहन्छु। नमस्कार।